वाउ, कङ्ग्रेचुलेसन्स सिजलिङ रोहिणी, फ्लाइट मिस गरेकोमा। उडाउनु पाउनु होइन।
लक्की मिस्टर तामाङ।
देश वाउ, म विदेशबाट आएको छु देखिँदैछु। जे हुन्छ राम्रैको लागि हुन्छ क्या। मैले अघि मेरो फ्लाइट मिस नगरेको भए।
Welcome back.
Thank you. खै त बुकेस नेगेटिभ भाइब कहिले कहिले आउँछ नि, त्यो आउँदा पनि नआओस्। के हो कपाल त अन्त करेन्ट लागेको जस्तो छ त यस्तो।
यो चाहिँ सब
ब्रेकफास्ट पनि गर्यो बदौमै बसेर। हाम्रो धेरै गफ छ, धेरै कुराहरू सेयर गर्नुपर्ने छ दाजु बहिनीको। घटचुल मस्त मोला जे होला होला। एवा नमस्ते सबैजनालाई, गुड मर्निङ अनि welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै छु। अनि आजको भ्लगमा चाहिँ किन गुड मर्निङ भनेको थाहा छ? किनभने it's really a good morning क्या। म बिहान सुतिरहेको थिएँ होइन, यो पूजा यति छिटो उठ्छ, यति छिटो उठ्छ, हामी त ढिलो उठ्ने बानी भइसकेको थियो। तर अब आज छिटो उठेँ नि होइन, अब भोलि घर जान्छु, अब अलिकति छिटो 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 हुँदै जान्छ। अनि हामी बौद्ध जाने भनेर भनेको थियौँ नि त। अनि हिजोको भ्लगमा चाहिँ साउनीले भनेको थियो नि म आउँछु आउँछु जसरी भनेर, त्यो आएन। प्लस तर बिचरा अहिले कल गरेर आउँछु भन्दै थियो। अनि मैले नै भने होस् बरु भरे सपिङहरू गरौँ यता उता घर लानको लागि, अहिले तेरो मेसेजहरू हेर, टाइम वेस्ट नगर भनेर मैले भनेँ। सो त्यो आएन। अनि म र पूजा चाहिँ जानु आँटेको बौद्ध। अनि बत्ती बाल्ने, मन शान्त हुन्छ, आनन्द हुन्छ, अनि त्यस पछाडि आउने। अब let's go. बेसी धेरै त केही पनि भन्नु परेको छैन। अनि अस्ति त्यो माघे सङ्क्रान्तिको भ्लग चाहिँ मैले 11:11मा, राति 11:11मा अपलोड गरेको। सो त्यस्तो रिचको त मलाई साँच्ची भन्नु मलाई अनेस्टली होइन, मेरो एकदम चोखो मनले बिहान बिहान मुखमा केही पनि नहालिकन भन्दैछु, त्यस्तो फरक पर्दैन। किन भन्दाखेरि मेरो जेन्युन भ्युवर, डेली भ्युवरहरूले जसरी पनि क्या यो दिन के गरेछ त भनेर स्किप नगरिकन खोजेर पर्खेर पनि हेर्नुहुन्छ। त्यही भएर मैले उहाँहरूको लागि मैले पोस्ट गरिदिएको छु, त्यो हेर्नु होला। कतिजनाले चाहिँ अब ला मेरोमा त नोटिफिकेसनै आएन त 5-6 बजे त भनेर हेर्नु भएन होला। त्यो मैले राति अपलोड गरेको छु, घोङ्गे ट्राई गरेको, ओ my God त्यो के कस्तो छ त्यो भ्लगमा हेर्नु होला। मैले एकदम राति पोस्ट गर्नुको कारण चाहिँ कतिजनाले पर्खिराख्नु भएको हुन्छ नि त, त्यही भएर हो। अनि अब चाहिँ भोलि चाहिँ घर जान्छु, अहिलेको लागि चाहिँ बौद्ध जाम।
Good morning.
Good morning अरे मुखमै लाग्यो।
ए यहीँ राख्दा पनि हुन्छ है।
तिमी पिङ्क स्टेसनको साउनी भएर पिङ्कै पिङ्क हो कर्टेनहरू पनि।
हजुर होइन होइन, पिङ्क नै देखेँ त्यही भएर पिङ्क लगाएको। मलाई पिङ्क र ब्लू एकदमै मनपर्छ। ल जाम्ला ल माइक।
म्याडमले चाहिँ पछाडि स्कुटर निकाल्दै हुनुहुन्छ कहाँ पर बिहान बिहानै जाडोमा, तर बिहान बिहानै पनि होइन हौ, तर हाम्रो मेरो लागि त बिहान बिहानै नै हो। मलाई त मजा आइरहेको छ, कस्तो फ्रेस भइरहेको छ हौ। हामी चाहिँ माथि स्कुटर पार्क गरेर चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। बत्ती बालौँ पहिला, माथि बालौँ है।
ल माथि त अब हुन्छ, होइन, अनि खाली छ कि छैन भनेर के
हुन्छ बाल्दा हुन्छ त। बालौँ, त्यस पछाडि एक कोरा मात्र लगाऊँ, त्यस पछाडि तिमी कफी खाऊ, मलाई त कफी मन पर्दैन। म बिहानै केही भयो भने उयो खान्छु कि त खाँदिनँ पनि, जुसहरू केही खाँदा पनि हुन्छ बिहानै पनि। मलाई एउटा जे पनि जङ्क फुड, अब हुन त कफी त जङ्क फुडमा पर्दैन, तर क्याफिन त बेसी क्याफिन त नराम्रो नै हो नि त हेल्थको लागि होइन। त्यही एउटा कफी मन पर्दैन, खुसी लाग्छ, अरू त भयो भरको खायो। सफा गर्दै हुनुहुन्छ, क्लिनिङ क्लिनिङ क्लिनिङ।
मात्र हो, अलिक खाली हुँदै।
खाली प्लस है आनन्द। ल हामी चाहिँ यहाँ माथि बत्ती पनि बाल्न आयौँ। बत्ती बाल्छौँ ओर्छौँ। अनि पूजाको पनि पाहुना पनि आउनुभएको छ कि घरमा आउँदै हुनुहुन्छ। अनि अलिकति छिटै गरेर जान्छौँ भन्नाले, छिटो भन्नाले जस यताउता बेसी नभुलिकन क्या हजुरहरूलाई बौद्धको एक भ्यू देखाउँछु। हस् आनन्द क्या है, मनै आनन्द, आजकल त आनन्दै आनन्द, ग्लो नै ग्लो। बत्ती पनि बालेर आयौँ गाइस। खासमा त अब नबोलिकन कोरा हान्नुपर्ने हो, तर हामी त बोलेको बोले नै गर्छौँ सधैँ पनि। जे होस् यो दिमागले नराम्रो नसोचोस्, यो मुखले नराम्रो नबोलोस्, यो मनले नराम्रो नचिताओस् होइन। कसैको बारेमा पनि त्यो एउटा नेगेटिभ भाइब कहिले कहिले आउँछ नि, त्यो आउँदा पनि नआओस्।
हाँ, मन आनन्द हो गया ना?
हजुर।
तुम्हारा कैसा हो गया?
हमारा बहुत अच्छा है मन अभी तो।
अभी तो हाँ, हमारा भी बहुत बहुत मन से हम अंदर से, अंदर का भी अंदर से खुशी है।
हामी अहिले इन्डियन भनेर टिकट लिनु आउँछ।
देखाइदिइहाल्नुपर्छ नि हाम्रो नेपाली नागरिकता। नागरिकता फेरि यहाँ उयो गर्दै हुँदो रहेछ है, पेन्ट गर्दै हुँदो रहेछ है नयाँ। अँ चुना चुना। ओइ थाहा छ पहिलातिर दसैँ तिहारतिर गाउँघरतिर गेरु चुनाहरू लाउँथ्यो नि रातभरि भिजाएर।
लाउँछ है हाम्रोतिर त अझै।
अँ हाम्रोतिर त त्यस्तो घरहरू न अहिले त पाउनु नै गाह्रो क्या, त्यो हुन्छ नि चुना गेरु लाउने। मलाई चाहिँ त्यस्तो टाइपको मनपर्छ क्या। अहिले त प्रायः काठहरूको, अन्त सबले प्रायः आरसिसी नै बनाउन थालिसक्यो क्या, तर त्यस्तो चाहिँ राम्रो देखिने क्या है टक्क। ल गाइज, अब चाहिँ यहाँबाट चाहिँ निस्क्यौँ निस्क्यौँ भन्दा ओ हाम्रो उयो त कहाँ पो, स्कुटर त कहाँ पो राखेको छ?
अलिक मासतिर छ। अब यहाँ कफी खाएर जाउँ न ल।
कहाँ यहाँ?
अँ, अघि त्यहाँनिर कोरा हान्ने ठाउँमा मान्छे धेरै थियो, त्यही भएर हामी त्यहाँ खाएनौँ।
ओके ओके बस, ओके ओके। उसले कफी पिउँछ अरे, म त पिउँदिनँ। खासमा हाम्रो घरमा खाना पनि रेडी चाहिँ छ, तर पनि मलाई चाहिँ हुन्छ नि उठ्नु बित्तिकै चाहिँ मरिगइ सक्दिनँ, मलाई लिटरली भमिटै आउनु खोज्छ क्या, मलाई त्यस्तो हुन्छ। अनि त्यसपछि यसरी यति घुमिसके पछाडि त अब भोक लाग्यो नि त, अनि उसले कफी खान्छ, मैले चाहिँ के अर्डर गरेँ बनाना ब्रेड, त्यस्तो धेरै गुलियो पनि हुँदैन, बनाना ब्रेड एन्ड मफिन, त्यो अलिअलि खान्छु, त्यस पछाडि जान्छु नि।
अनि हामी भात खान्छौँ।
ये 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 I got you moonlight. कस्तो मजा आइरहेको छ यार, किन भन न, छिटो उठेर।
भर्खरै त 10:20।
सुत्न पनि हिजो त छिटै सुतेँ नि त। अरू बेला हामी कति बजी सुत्छौँ थाहा छ साउनीहरूसँग रुममा? म गोपी दिदी आउने 2:30 3, अनि उठाइ चाहिँ 10:30 11।
कति बजी?
राम राम राम, त्यति बेला संसार कति सकिसकेको हुन्छ, तर हामी भर्खर उठ्दै गरेको हुन्छौँ क्या।
अब त कति अहिले 10:20 भयो, हामी छिटो टाइम।
अहिले त उठेको पनि हुँदैन थियो हेर, कति धेरै काम भ्याइसक्यो। ए भोलिदेखि तर घर जाने हो, अब छिटै हुन्छ।
घरमा त तिमी छिटै उठ्छौ है, 7 बजीतिर उठिरहेको हुन्छौ नि त।
टाइम मिलायो भने अब स्केड्युल मिलाउनुपर्छ, सबै भइहाल्छ अन टाइम।
फोटो खिच्यो होला।
ए हुन्छ।
बहिनी सुनि आफ्नो आउनु।
भ्लगमा पनि हाई भनिदिनु न त।
Thank you. दिदी यता बहिनी पनि।
ए।
एकचोटि तिनजना।
Thank you. मैले त नि होइन, हाम्रो फुड आएर त बनाना ब्रेड पनि सक्यो, अर्को मफिन पनि सक्यो, लास्टमा चोकोलाभा मात्र क्या, भिडियो गर्दा गर्दै बिर्सेछु। मिठो नखाऊ।
चक्लेट त खाँदिनौ।
कालो दाँत देखाऊँ।
सेतो छ हौ तिम्रो दाँत त।
Feeling something something, hello honey bunny,
Toko Toko.
You're my pumpkin pumpkin, hello honey bunny, honey bunny, choco choco. कस्तो मजा आयो बिहानै बौद्ध आएर ब्रेकफास्ट पनि गर्यो बौद्धमै बसेर।
वाउ, तिमी त सिङ्गर पनि हो क्या हो?
अँ, singer, song writer, everything. Guys, हामी चाहिँ खाना खान आँटेको होइन, मैले मेरो मासु सबै उता हालिदिएको क्या। मलाई खानाहरूसँग त्यस्तो धेरै मासु मन पर्दैन क्या, त्यो मेरो फ्यामिलीलाई थाहा छ अनि उनीहरूलाई नै पनि थाहा छ, तर हालिदिएको रहेछ क्या। अनि म खानाहरूसँग खाने भनेको दुई तिन पिस मात्र हो, बरु सेकुवाहरू हल्का खान्छु कि। खाना खान्छौँ ल हामी।
दाल चाहिँ यहाँबाट खाऊ।
ओके ओके सिस्टर, हुन्छ त। खुर्सानी खाँदिनँ म।
अकबरी खान्छौ कि? तर अचार छ, खुर्सानी पिरो खाँदैन मलाई।
कति मिठो अचार। अनि यो र म के गाइज, अब खाना खान्छौँ अनि फेरि लस लुक्समा ल्यासेस लाउन जान्छौँ। छोरी मान्छेहरूको नक्कल, हामी त केटी मान्छे हो, नक्कल लाउनु पऱ्यो नि। उमेरमै हो, बेलैमा हो नक्कल लगाइराख्ने। पछि यस्तो बुढी भए पछाडि त उही गाइज, हामी खाना खाए पछाडि एकछिन रेस्ट गरौँ भने होइन, अब फेरि म बेडमा बसे पछाडि निद आउँछु क्या।
म त उठाउँछु जबरजस्ती यसलाई।
अब एक त मलाई कस्तो आनन्द लागिरहेछ, अनि 12:18 हुँदैछ, अनि 12:30मा जाउँ ल भनेर भनेको छ होइन। अनि उसले के भनेको रे, कतिको जागर चलेको छ अनि
कतिको जागर चलेको छ मेरो बक्कु छ नयाँ होइन, एउटा भिडियो बनाउँ न, केराको पातले भुइँ छुन्छ। यसले चाहिँ बनाउँदिनँ भन्छ, तपाईँहरूले जिस्काउनुहुन्छ अरे यसलाई, त्यही भएर।
हो क्या, होइन साँच्ची पनि भनेको, अब जिस्काउँछ क्या, अनि त्यही भएर होइन ठिकै छ कि मसँग पनि छ, घरमा छ, अर्को नलगाएको पनि छ, पहिला ग्रेसी नानाले किनिदिइराख्नु भएको नयाँ छ क्या मेरो। पछि त्यो केही इभेन्टहरूमा मात्रै, अस्ति उता बिहेमा जाँदा लगाएँ एउटा भक्खु, अनि त्यस पछाडि त्यो भर्खर खाना खाएर सुतिरहेको छु, नाच्नु पो लाउँछ।
मैले देखिरहेको थिएँ। ल न,
तिमीलाई कतिको जाँदा?
तिमीलाई हिजोदेखि कस्तो एनर्जेटिक भइरहेछौ त तिमी डान्स गरेर बेलुका।
ओइ म जहिले पनि आजकल त्यस्तै हो।
डान्स गर न, हेर्छु म पनि। अनि अहिले सुत्यो भने त सुतेको सुतेकै हुन्छ, हामी लसलुक सानो लागेको ल्यासेस हाल्नु।
होस्, त्यहाँ गएर 1 घन्टा निदाउनुपर्छ ल्यासेस लाउँदाखेरि।
बरु अहिले त नाचेन त नहाल। मैले भनेको तिमी बखुलाएर डान्स गर अनि अपलोड नगर नि त, राख्दा ड्राफ्टमा राख्दा त भइहाल्यो त।
नाच्दिनँ है,
कस्तो अरूले त जे पनि भन्छन्, जिस्काउँछ भनेर यसले साह्रै।
नाच्दिनँ हौ। होइन भन्, त्यो त्यस्तो भनेर होइन हौ, मैले तिमीहरूले नै जिस्काउँछौ भनेर होइन, त्यस्तो होइन कि अहिले अब एकछिन सुत्ने, 10 मिनट 10 मिनट एकछिन।
नसुत्दै 10 मिनट भयो, सुतेको सुतेकै हुन्छ। म त सुत्दिनँ है, मलाई त कस्तो निद्रा लाग्छ। अस्ति शनिबार हो,
तिमी मुलाले त हो नि मलाई यहाँ बेडमा बोलाएको, एकछिन सुत ल।
एकछिन त रेस्ट गर न खाना खाएर। यसले क्या मलाई साह्रै हतार गर्यो हौ, तिमीलाई आज भन्दै थियो, त्यही भएर सुत एकछिन।
बुढी मान्छे जस्तो बिहानै उठेर उठाएको छ उठाएको छ उठाएको छ, के बेडमा पानी ल्याइदियो, घरि के खान्छौ चिया खान्छौ भन्छ, म चाहिँ निन्द्रामै बोलिरहेको छु होइन, तर मजा आयो।
अनि उठ्दैन, अनि उठ्दैन, अनि उठाएको नि बिहानै जाउँ ल भने त अझ म तिमीलाई त 9 बजी मात्रै पो उठाएँ त, 6 बजी जाने भनेको हामी मात्र।
ओइ 8:30मा उठेको हौ हामी,
8:30 बजी उठ्यो, जस्ट 9 बजी चाहिँ तिमी टोइलेट सोइलेट गरेर आयौ।
च्याट्टा लाएर। आज म छिटो उठेको छु भनिरहेको छु, तिमी 9 बजेको कुरा गर्छौ, 8:30मा उठेको, 8:30मा।
8:30 हो बेडदेखि चाहिँ ऊ 9 बजी, जस्ट हामी यहाँ रेडी सेडी भइसक्दा चाहिँ 9 बजेको थियो क्या हामी।
यस, अब एकछिन रेस्ट गरेर चल्दिउँ ल।
ओके।
साथीहरू हामी चाहिँ 10 मिनट भनेर आधी घन्टा सुतेर उठेर चाहिँ अब लसलुक्स जाँदैछौँ है ल्यासेस लाउनुको लागि। भोलि त घर जाने हो, भोलि मेरो फ्लाइट टाइम 10 बजेतिरको छ, तर अन टाइम त हुँदैन भनेर मलाई थाहा छ। अर्को चाहिँ 1 बजेको थियो कि, अनि 1 बजेको फेरि डिले हुँदा ओर्दा 2-3 बज्यो भने भनेर चाहिँ 10 बजेको गरेको छ है। ल भोलि म घर जाँदैछु ल। आइपुग्यौँ, हेर तिम्रो बेडसिट पनि पिङ्कै रहेछ, तिम्रो फेभरेट।
कस्तो चटक्कै क्या, हेर न कस्तो सफा है।
चटक्क हुन्छ हौ यहाँ, सफा हुन्छ।
अन्त आनन्द हजुर।
ओए साँच्ची पनि भनेको, तिमीलाई मनपर्छ भनेर पिङ्कै ओछ्याइदिनु भयो जस्तै छ तिम्रो पसलमा जस्तै।
अन्त कस्तो मजाको यो पिङ्क मनपर्छ हौ मलाई, बेबी पिङ्क भन्छ है यसलाई।
मलाई त ब्राइट पिङ्क मलाई पनि मन पर्दैन नि। अब तिम्रो र मेरो आँखामा ल्यासेस लगाऊँ भने मेरो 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 परेर जाउँ ल।
ल
तिमी हेयर वास पनि गर्छौ?
एकछिनपछि गर्छु।
ल हुन्छ। हिजो चाहिँ म अब दिनभरि नै यहाँ थिएँ होइन, आएकोदेखि बेलुका रातितिरै फर्केको थियो त हिजोको भ्लगमा हेर्नुभयो होला। अनि टाइम थिएन नि त ल्यासेस लाउनुको लागि चाहिँ, अनि अब लाउने विदाउट ल्यासेस, विदाउट ल्यासेस चाहिँ यस्तो छ है।
एउटा नयाँवाला लगाइदिएको थियो हौ, 3500 भन्थ्यो।
कुन चाहिँ ल्यासेस दामी दामी हुन्छ हौ, त्यो हेरी हेरी हुन्छ हौ यहाँ पनि सबै क्या।
कुन चाहिँ हो? अर्कोवाला। आँखा हाम्रो ठुलो ठुलो देखिन्छ अब।
समी अलिक चाहिँ तिम्रो त छ ठुलो भन न, हामी राइनीहरूको हेर न, तर राइनीहरूको नि कसैको त कत्रो ठुलो ठुलो हुन्छ हौ।
मेरो एक दुईवटा बाँकी होला अस्ति लेसरमा लाग्थ्यो। मम्मीको छ।
धन्न मेरो चाहिँ नाक चाहिँ हाम्रो ठ्याक्क राइनी जस्तो चाहिँ छैन है नाक चाहिँ, कतिले त्यसरी भन्नुहुन्छ अनि खुसी लाग्छ। अलिकति भए पनि दाढी छ, टक्कसँगले चस्मा पनि अड्किन्छ।
कसैको त चस्मै अड्किँदैन नि बिचरा।
मेरो कोमा हाम्रो सानीहरूको टक्कै राइनी छ नि। ल अब चाहिँ ल्यासेस लगाउने ल, ल्यासेस लगाए पछाडि भेटौँ। हस् हस् भन्नुहोस् त। हस् गाइज हाम्रो चाहिँ ल्यासेस पनि लगायौँ है। मुनि मुनि हेर त, मुनि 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 मुनि।
मुनि मुनि आँखा चिम चिम चिम।
क्यामेरामा अलिक मजाले देखेको छैन होला, केही छैन, म अहिले फोकस गरेर देखाउँछु। निस्किने ऊ चाहिँ यो चाहिँ हेयर सेट गरेर पनि जान्छ, हेयर वास गरेर सेट गरेर। मेरो त हिजै पनि गर्नु त गरेको, आज बाहिर निस्किँदा भएर बन बनाउँछु, हेयर वास गर्नु पर्दैन हो।
अनि 3 बज्यो तर गर्दिनँ होला, 4 बज्छ। अब नेक्स्ट टाइम आउँछु।
हो उसो भए जाउँ ल, जाउँ ल। अनि यही गाइज यस्तो देखेको छ है ल्यासेस मुनि। अनि यत्तिकै हेर्दाखेरि चाहिँ मैले चाहिँ कुन भल्युममा पो गरेको हौ, भल्युममै गरेको हो कि खै कुनमा हो, त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ क्या।
चुटहरू पिङ्कवाला भनेको अरू
बहिनी मैले त कुनमा पो गरेको, भल्युम के भल्युम पो थियो, हाइब्रिड भल्युममा गरेको।
हजुर भल्युममा हो, हाइब्रिड।
मलाई चाहिँ यस्तो मनपर्छ, त्यो क्याटाईहरू पनि हुन्छ, अन्त त्यो के के हुन्छ हौ नाम, बिचबिचमा मोटो मोटो हुन्छ अनि साइड साइडमा पातलो हो त्यस्तोहरू पनि हुन्छ। मलाई चाहिँ यो चाहिँ ठिक्क लाग्छ क्या, लाइक त्यो पुरै हेभी ल्यासेस लगाएको जस्तो पनि देख्दैन होइन, अनि त्यस पछाडि कस्तो पनि हुँदैन होइन। हेलो दा, यहाँ हाई गर न। हेलो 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 सन्चै।
हेलो हेलो, सन्चै सबैजना?
अब ठ्याक्क जानु, भोलि घर जाने ल, फेरि अब पछि आउँछु, अब 15-20 दिनमा आउँछु फेरि।
कहिले आउनु? रमाइलो भइरहेको छ
ए
आउँछ आउने 15-20
काठमाडौँमा।
रमाइलो एकदमै
दिनमा अहिले।
काठमाडौँ मैले देखिरहेको छु, सबै हेरिरहेको छु।
देखिराख्नु भएको छ होला नि सबै, हेरिराख्नु भएको हुन्छ नि हामीले सोसियल मिडियामा पुरै।
तपाईहरू सबै हेरिरहेको छु।
हुन्छ त, अब निस्केको ल।
ल।
Bye bye.
Bye, see you again.
Okay. ल गाइज, मेरो चाहिँ राइड पनि आयो। बाई बाई, अब पछि उता घरबाट आए पछाडि भेट्नुपर्छ ल।
बाई, राम्रोसँग घर जाऊ ल, बाई।
ल, मेरो त्यो स्ट्यान्ड चाहिँ इनड्राइभ गरिदेऊ भरे कि त भोलि चाहिँ
ल बेलुका स्कार्फ पनि छैन मेरोमा, सल पनि ल।
बिर्सेरै हिँड्छु। ल, बाई बाई।
बाई, राम्रोसँग जाऊ है, भरे स्न्याप पठाऊ ल।
ओके। ल।
बाई।
दिउँसो लस लुक्सदेखि आएर एकछिन बाहिर गएँ, अनि बाहिर गएर आएँ, अनि अब भोलिको मेरो फ्लाइट छ। I mean म यही भिडियो कन्टिन्यू गर्छु होला, तर मलाई प्याकिङ गर्दा गर्दै सामान त आँटेन आँटेन, मैले सामानहरू यहीँ छोडेर जानु लागेको छु, त्यो ज्याकेट स्याकेट हुडी के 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 जति होइन। तर मलाई मेरो स्निकर्स त मलाई जसरी पनि चाहियो चाहियो नि त होइन। अनि यहाँ मेरो सुटकेस भरिसक्यो, सी ई भरियो ल। अब यहाँ त्योहरू त अब छोडिदिउँ, भरियो यहीँ। अनि कुन कहाँ लाएर जाने क्या, अझ त मेकअप ब्याग पनि छ क्या। मेकअप ब्याग I mean मेकअपको लागि मैले युज गर्ने भनेको एउटा फाउन्डेसन हो, अरू सबै स्किन केयर प्रडक्ट हो। आमा आमा बाउले कुट्यो कसरी कसरी यसरी यसरी धन्तुङ मतलुङ धन्तुङ। म यस्तो हो कि बरु लुगा बोक्दिनँ, लुगाहरू त्यो ठाउँमा गएर किन्छु ओर्छु, मलाई केही छैन। तर हजुरहरूलाई थाहा छ नि होइन, मलाई मेरो स्निकर्स, मेरो जुत्ता चप्पल त्यो चाहिन्छै चाहिन्छ भनेर मैले उताबाट लिएको नै एउटा दुई तिन चार पाँचवटा रहेछ क्या। अन्त यो भनेको त अस्ति मेरो गिफ्ट आएको हो, यो एउटा एड भयो। अनि मैले यहाँ आएर एउटा बुट लिएँ, त्यो पनि अस्ति डान्स गर्नको लागि भनेर एउटा बुट लिएँ। त्यो बुट त मैले ढुट्टो नै बनाउनु लागिरहेको छु, यहाँ लाएर लाएर न्यानो पनि भयो। अब होइन घरमा पनि हुन त हुन्छ, तर पनि योहरू भनेको चाहिँ मेरो एकदम कम्फर्टेबल। तर होस्, अब एक दुईवटा चाहिँ यहीँ छोड्नु पऱ्यो, अनि लुगाहरू एक दुईवटा यहीँ छोडेँ, बरु कुरियर गरी माग्छु एक दुई दिनमा। पछि आउनु त आउँछु, तर मेरो कामहरू सकेर आउनु त आउँछु नि त नि, त्यही भएर म सोचेको सोचेँ भए एकछिन त टाउको दुखेको ला, यो छोडौँ त्यो पनि हुँदैन, यो कि यो छोडौँ भन्छु, होइन होइन यो पनि चाहिन्छ भन्छु, फेरि कि यो छोडौँ भन्छु, होइन होइन फेरि यो पनि चाहिन्छ भन्छु, होइन कुन छोडौँ, होइन बुट पनि चाहिन्छ। हुन त अब झापामा त गर्मी त गइसक्यो, सरी जाडो त गइसक्यो, अब विन्टर भन्ने कुरा नै हुँदैन। अब त्यो गर्मी चढे पछाडि यस्तो मन पर्दैन मलाई। I hate summer in Jhapa. क्या करूँ हाय, कुछ कुछ होता है, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय, कुछ कुछ होता है। म एकछिन सोचेको सोचेँ भएको क्या, अनि यो मोमेन्ट चाहिँ हजुरहरूसँग सेयर गर्न मन लाग्यो। हल्का टाउको पनि दुखिरहेको छ, हल्का टाउको हाम्रो खै हो, अहिलेसम्म रमाइलो गरेको नि त रुममा पनि कि। के गरौँ हौ भन्नु न हौ, तपाईँहरू कमेन्टमा सजेस्ट गर्नु न भनेर। हजुरहरूले कमेन्टमा सजेस्ट गर्नु हुँदाखेरि त म त घर पुगिसकेको हुन्छु। लङ बुट छोडिदिउँ मलाई है, अब खासै म स्कर्टहरू लाउँदिनँ होला, लङ बुटहरू छोडिदिउँ होला हौ। गाइज मैले प्याकिङ चाहिँ गरेँ कि, अनि यहाँ साउनी हो। अब म यो भ्लगमा यो बिहान उठ्दैन होला जस्तो लाग्यो। उठिनस् भने मर्छस् नि फेरि, उठ्छेस् 7 बजे?
आज पनि उठेको थिएँ त,
उठ्ने फेरि।
आज पनि उठेको थिएँ कि बिहानै बाउदा आऊ भनेको थिएँ म।
बाउदा बाउदामा
आज के भइरहेको छ आऊ भनेको थिएन, अनि म आउनुलाई कल गरेको नआइछ भने नि म आइनँ।
होइन, तेरो पनि त कामहरूमा बुझ्छु नि त। म वर्क फर्स्ट भनेर सबैलाई भन्छु कि भन्दिनँ? That's why.
अनि म कस्तो झुटी देखिरहेको छु होला है, तर भएन।
छैन होइन, ए बौद्ध आउँछु भनेको थिएस् नि त है। I'm gonna miss you guys. Love you. Good night.
Hi सानी, अहिले नै क्या सानीलाई सानी टिकटकमा मेसेज गरेको छु ल।
ल मलाई चाहिँ बिहानै उठ्नु बित्तिकै चाहिँ बोल्नु खासै मन लाग्दैन होइन, त्यही पनि म भोलि बिहान ओभर छिटो उठ्नेवाला छु 7 बजे।
अहिले होइन, भोलि 6 बजे है, भोलि 6 बजे। ओए मलाई मात्र भन्छस् अल्छी, त पनि अल्छी नै हो, बोल्नु सक्दिनँ अरे उठ्नु बित्तिकै।
अल्छी होइन हौ, होइन मलाई उठ्नु बित्तिकै नि होइन एकछिन मलाई चाहिँ टाइम चाहिन्छ क्या, कसम होला। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बिहानै निन्द्रामा बोल्छ नि, कसरी बोल्छ होला जस्तो लाग्छ क्या।
कसरी बोल्छ अब हामी सिङ्गललाई के थाहा,
I don't know, अब म त not experienced होइन। एनिवेज त्यो भयो भने त्यति बेलै थाहा हुन्छ।
हामी सिङ्गललाई कसरी थाहा, कसरी के थाहा सिङ्गललाई।
मलाई मेरो लुगाहरू नअटेर यहाँ यस्तो भइरहेको छ। केही छैन, एक दुई दिनमा कुरियर गरेर पठाउला या एक दुई दिनमा म आइहाल्छु। अनि भोलि बिहान चाहिँ अब टक्कसँगले रेडी भइसके पछाडि ल गाइस अब कन्टिन्यू गरेको भनेर भ्लग कन्टिन्यू गर्छु।
6 दिनमा आउला,
हस्, गुड नाइट।
6 दिनमा आउला, मेरो कुरा सुन न, 6 दिनमा आउला।
हस् ल, I love you Sauni, I love you 200 भन न।
ल।
Good is the morning. As a sizzling Rohini on time for the first time. मेरो भ्युवर्सको लागि त यो त एक वन्डरै भयो, किन भन्दाखेरि हजुरहरूलाई थाहा छ म जहिले पनि के भन्ने यार, म कहिल्यै पनि पङ्क्चुअल हुन सकिनँ क्या। म हुन खोज्छु तर पनि ढिलै हुन्छु क्या, कहिले कहिले अन टाइम कहिले पनि भएन। मैले योभन्दा अगाडि भनेको थिएँ नि मेरो 10 बजेको फ्लाइट भनेर, तर 8:30मा फेरि गरेँ। अनि आज चाहिँ म जाँदैछु घर। कस्तो हेभी छ क्या यो, खै के के छ I don't know, तर पनि हेभी छ। 8:30को फ्लाइट हो, 8:10 हुँदैछ। हामी अब बिहान त त्यस्तो धेरै ट्राफिक पनि हुँदैन, सो 10 मिनट्स जतिमा पुग्छौँ होला कि। र आजको भिडियो आज नै पोस्ट हुन्छ है। आज कुन डे हो दाइ? दाइ भाइ जे भए पनि आज कुन डे हो?
आज सन्डे।
सन्डे हो या मन्डे, रोज खाओ अन्डे, सनकेस सनफ्रट। सन्डेको भ्लग सन्डे नै आउँछ। हस् हस् भन्नुहोस्। रेड लाइटमा पर्यो,
यतिखेर परिसक्यो, के अरे पुगिसक्यो।
अन्त पुगिसक्यो नि अहिले। ट्राफिक छैन भने ट्राफिक नियम के पो थियो त्यो त? ए छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ, जताभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ। यो मैले कहाँ सुनेको थाहा छ? पहिला सानोमा, अब म त गाउँमै पढेको हो, गाउँमै हुर्केको, पढेको I mean पढ्नु त बजारमै पढेको, तर हुर्केको त म गाउँमै हो नि त। अनि गाउँमा त्यति बेला चाहिँ लास्टै धेरै रेडियो सुन्ने क्या, रेडियो यति अम्बो, अहिले रेडियो देख्नु भनेको ओ my God radio छ स्टिल भन्यो त्यस्तो हुन्छ क्या। अनि रेडियोमा चाहिँ यति सुन्थ्यो यति सुन्थ्यो यो बिहान, ओहो बिहान एनी टाइम ट्राफिक रुल्सहरूको बारेमा, त्यही याद भएको क्या अहिलेसम्म।
ए
चाइल्डहुड मेमोरिज। दाइले नि ए भन्दै हुनुहुन्छ। ल हजुर दाइ एउटा मात्र हो।
यति एउटा होइन नि?
ल गाइज म चाहिँ एयरपोर्ट आइपुगेँ। वा सिजलिङ रोहिणी फेरि पनि भन्न मन लाग्यो, यो अन टाइम, अन टाइम त होला नि। मलाई पनि यसरी फुक्न लास्टै मनपर्छ क्या, के गर्नु मागेर फुक्नु नभएको होइन दाइ, मागेर फुक्न नभएको भनेको नि।
हजुर। ए अच्छा सरी। ए
हजुर हजुर कुन देश?
कुन देश आउनुभयो? कुन देशबाट आउनुभयो?
वा म विदेशबाट आएको छु देखिँदैछु।
त्यस्तै लाग्छ।
ओ मैकी देवी विदेशबाट आएको। Wow congratulation sizzling Rohini, flight miss गरेकोमा। मैले भन्दै थिएँ नि म कहिले पनि अन टाइम हुँदिनँ भनेर। लाइक घरबाट त ठिकै टाइममा निस्केको होइन, ठिकै नै थियो, तर रेड लाइटमा पऱ्यो क्या। मलाई आज भगवान्ले पनि त सधैँ पनि ढिलो हुने हो, आज पनि ढिलो नै हो भनेर भनाएर रहेछ क्या। अनि आइपुगेँ है, 8:30को फ्लाइट छ, ठ्याक्कै 8:30मा आइपुगेँ। अनि यहाँ भन्नुभयो ठ्याक्क तपाईँ 5 मिनट्स अगाडि आउनुभएको भए पनि हुन्थ्यो, चेक पनि गरिदिनु भयो, बुझिदिनु पनि भयो, ठ्याक्क प्लेनको ढोका पनि बन्द भइसक्यो, तपाईँ ठ्याक्क अलिकतिले लेट हुनुभयो भनेर भन्नुभयो। तर मैले यसो सोचेँ केही छैन क्या, किनभने म रसमा त्यस्तो रसमा त थिएन। अब यहाँ बसेर मैले एडिटहरू पनि गर्न पाएँ, मैले ब्रेकफास्ट पनि गरेको छैन, अनि ब्रेकफास्ट पनि गर्न पाएँ नि त। But seriously congrats sizzling Rohini, traffic song गाउँदै आउँदै थिइस्, अब यहाँ एयरपोर्टमा पनि त्यही गाउँदै बस है। हस् हुन्छ, भोक लाग्यो, आरामसे ब्रेकफास्ट गरेर जाने भने होला भन्न पनि। वाउ एनिवेज यहाँ यसरी नै स्टार्ट भयो डे। तर आजको भ्लग, यो भ्लग आजै आउँछ। हस्। अकेली लड़की एयरपोर्ट में क्या कर रही है? मैंने इसको क्यों लाया आप लोगों को पता है? मेरा हिन्दी त यस्तो छ यस्तो छ कि हिन्दीको त म मा ब्यान गरिदिन्छु, यसरी गर्ने हो। सिनामन रोल लिएँ, अनि त्यस पछाडि ड्रिङ्क्समा त कफी त I'm not a coffee person, so watermelon juice हल्का, ट्राइङ टु बी हेल्दी भनेको मात्रै हो कि ट्राइङ टु बी हेल्दी भनेर भएको भए हो। सिजलिङ रोहिणीले हेल्दी त के खान्थ्यो र? मलाई नि होइन एयरपोर्टमा यसरी टाइम स्पेन्ड गर्नु पनि छुट्टै मजा पनि लाग्छ। अब धेरै भयो भने त कसम भनेको बोरै हुन्छ। हजुरहरूलाई म एकजना दा भेटाउँछु, हस् भेटाउँछु अरे। सिजलिङ रोहिणी तैँले पनि फर्स्ट टाइमै भेट्न लागेको हो, प्लिज ल ल ल। This is not the first time कि मैले मेरो फ्लाइट मिस गरेको भनेर। मेरो रेगुलर भ्युवरहरूलाई थाहा छ क्या, मजाले कहिले बिहानको फ्लाइट गर्नुपर्ने बेलामा बेलुकाको फ्लाइट गर्थेँ, कहिले के गर्थेँ कहिले के गर्थेँ होइन। अजुबा छ नि है सिजलिङ रोहिणी, ढुक्क चिल मस्त मोला जे होला होला। मेरो पछाडि ह्यान्डसम केटाहरू छ छैन भनेर हेरेको नि। साइडको अङ्कल त ह्यान्डसम हुनुहुन्छ है, तर देखाउँदिनँ ल। हस्।
Nice है, nice. Nice to know you, let's do it again. How we did it in a one night stand. What's one night stand? Guys, मैले हजुरहरूलाई भन्दै थिएँ नि होइन, म हजुरहरूलाई एकजना मान्छे भेटाउँछु ल भनेर। हे सनसिल दा, welcome to my vlog.
Thank you very much, thank you.
Thank you. अब एउटा कुरा के भन्नु मन लागेको थाहा छ, जे हुन्छ राम्रैको लागि हुन्छ क्या। मैले अघि मेरो फ्लाइट मिस नगरेको भए आज दासँग भेट हुँदैन थियो है।
हजुर, म त ठ्याक्क ल्यान्ड गर्नु अर्को जहाज टेक अफ भएको थियो कि म त ल तपाईँको छुट्नुभयो भन्नु थालेँ कि मैले।
हजुर हजुर, क्या बिहान हजुरले टेक्स्ट गर्नुभएको थियो नि, त्यति बेला त म कसरी कहाँबाट एकछिन उठेको थिएँ, फेरि सुतेछु क्या।
हजुर।
तर गाइज म अन टाइम चाहिँ अन टाइमै भएको है। अनि दालाई चाहिँ I came to know him through हाम्रो मिस्टर तामाङ, हेर्दै हुनुहुन्छ होला। अनि मलाई उहाँले के भन्नुभएको थियो थाहा छ, हजुर एकदम साई पर्सन हुनुहुन्छ अरे, पुरा बुली गर्नु ल मलाई हेर्न मजा आउँछ भनेर भन्दै हुन्थ्यो। तर होइन, हामी अलरेडी बोलिसक्यौँ है।
तर हुँदैन, मिस्टर तामाङले मलाई लास्टै बुली गर्छ अरे।
अँ लास्टै क्या, लास्टै बुली गर्ने बच्चा हो के, बच्चा अरे फेरि। एनिवेज हामी चाहिँ यहाँ भेट भयो। अनि अब हजुरको अर्को फ्लाइट कति बजेको छ?
मेरो 9:30 बजे पोखरा छ।
9:30 बजे। अब यहीँ बस्नुहुन्छ कि अरू केही ब्रेकफास्टहरू?
एकछिनमा जान्छ अनि त्यही अब उतै पोखरामै गर्ने अब।
ए ओके, कस्तो रमाइलो है। तर हेर्दा मात्रै रमाइलो यताउता, तर होइन रमाइलो नै भन्नुपर्छ नि आफ्नो लाइफ होइन, जे जस्तो भए पनि।
हजुर, धेरै रमाइलो छ, त्यस इन्जोय गर्छु काम।
हजुरको र मिस्टर तामाङको अस्ति मैले भिडियो चाहिँ हेरेको थिएँ, हजुरहरूको क्युएनए थियो नि, 4-5वटा क्युएनए गर्नुभएको थियो नि, रमाइलो त्यो टक एकदम रमाइलो थियो क्या।
हजुर।
हजुरहरूले हेर्नुभएको छैन भने टिएमजीको भ्लगमा गएर हेर्नु होला उहाँहरूको कन्भर्सेसन। मैले चाहिँ फर्स्टमा चाहिँ त्यहाँ देखेको। अनि अस्ति फर्स्टमा उहाँले भन्नुभएको थियो कि my friend wants to meet you भनेर भन्नुभएको थियो क्या। अनि मलाई खुसी लागेको थियो। अनि मैले भ्लगमा हाई भनेको थिएँ नि, त्यो हेर्नुभयो कि नै?
हजुर, हेरेको थिएँ मैले।
ए ओके,
यता हिजो म त्यस्तै बसिरहेको थिएँ, कहाँ भिडियो कल गरिदिनु भयो।
अँ हजुरलाई थाहा थिएन है हामीसँगै छ भनेर।
थिएन हजुर।
ओ सेट, मैले भ्लगमा भने। एनिवेज त्यो चाहिँ अब जस भेट भएको थियो, तर मैले भ्लग गरिनँ, किन भन्दाखेरि सबै कुराहरू भ्लगमै हुनुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन। That's why एकछिन दासँग कुरा गर्छु ओर्छौँ, अनि अब सबै भिडियोमा क्याप्चर नगरौँ होला। हस् हस् सर।
एउटा जोक गर्न मिल्छ मैले रे?
अनि मिल्छ मिल्छ भन्नु न।
मिस्टर तामाङको सिजनले म उडाउँछु भनेको त भए सकेन रे कि आज।
खासमा चाहिँ त्यही थियो नि त कि लाइक 8:30मा चाहिँ मेरो 10 बजीको फ्लाइट, तर 8:30मा चाहिँ दासँग जान्छु भनेर भनेको थिएँ मैले होइन। अनि त्यस पछाडि के भएछ अरे हजुरको?
मेरो फ्लाइट त्यही माउन्टेन फ्लाइटै डिले भयो कि उता ट्राफिकले गर्दा होल्ड धेरै भयो, अनि ल्यान्ड गर्दाखेरि ढिला भयो, 8:30 भयो।
हजुर हजुर, नत्र भए चाहिँ हजुर यहाँ ल्यान्ड गर्नु भएर पनि हामी सँगै जान्थ्यौँ है।
सँगै जान मिल्थ्यो।
त्यस्तो चाहिँ भएको, तर केही छैन, भेट भयो, खुसी लाग्यो, त्यही कुरा है। मिस्टर तामाङको सिजलिङलाई म उडाउँछु भनेर उडाउनु पाउनु भएन नि।
त्यही त उडाउनु पाएन। लक्की लक्की मिस्टर तामाङ।
जोकको पार्ट है, जोक जसरी नै लिउँला सबैजना, तर बुझ्नुहुन्छ तपाईँहरू। सो अब उहाँको फ्लाइट पनि टाइम हुन लाग्यो, सो जाँदै हुनुहुन्छ। मलाई चाहिँ एकदमै खुसी लाग्यो है।
मलाई त एकदम खुसी लागिरहेछ, अनएक्सपेक्टेड भइरहेछ, तर दुःख पनि लागिरहेछ मिस्टर तामाङ उडाउनु पाएन कि मैले।
अँ है, तर
Lucky mister Tamang.
there's always next time, no, there's always next time.
Next time उडाउँछु अब।
तर मलाई पनि साँच्चै पनि खुसी लाग्यो, मेरो फ्लाइट पनि मिस हुनु अनि हजुरको पनि के भएको, अँ डिले हुनु, त्यही भयो क्या।
मेरो त डिले भएको, ठ्याक्क डिले।
जस हामी भेट्नु नै लेखेको थिएछ, अनि सँगै बसेर कफी एन्ड जुस खानु लेखेको रहेछ।
चेयर्स,
चेयर्स।
सी you सबैलाई, बाई बाई। म निस्कन्छु नि।
अब फेरि पछि आउँदाखेरि भन्छु नि। हस् ल, बाई बाई, बाई बाई।
हजुर, हुन्छ, राम्रोसँग जानु ल हजुर।
हुन्छ, हस् हस् हस्, बाई बाई।
पछि आएर भेटौँ।
हस्। अघि भन्दै थिएँ नि, उहाँ नै हो म भेटाउँछु भनेर भनेको होइन। मैले पनि फर्स्ट टाइम नै भेटेको। अनि कुरा चाहिँ हाम्रो खासमा चाहिँ त्यो भएको थियो होइन। म कति कुराहरू स्किप गर्छु क्या, इफ त्यो हुँदै गयो भने चाहिँ म फ्लोमा भन्ने बानी छ नि त मलाई। अनि त्यस पछाडि दाको पनि यसरी डिले भयो, अनि मेरो त मिस भयो। उहाँसँग भेट भयो, गफ गऱ्यौँ, खुसी लाग्यो। अब फेरि पछि पछि भेट्दै गर्छौँ। हस्। मिस्टर तामाङले त भन्दै हुनुहुन्थ्यो ओ बडा लजाउँछ है भनेर, तर होइन, राम्रोसँग कुरा गर्नुभयो, लजाउनु भएन। हामी तर अलिकति साई नेचरको चाहिँ हुँदो रहेछ, एकदमै जेन्टलम्यान, पोलाइट क्या। हामी त भोलि बस्छ नि। My दादा वाज कलिङ मी हो। गाइज मैले अघि 10 बजे भनिरहेको थिएँ, तर हाम्रो फ्लाइट 10:20को थिएछ, तर हामी टेक अफ भयौँ 10:30मा। वाउ। एनिवेज म चाहिँ मेरो भिडियो एडिटहरू पनि एयरपोर्टमै गरेर सकाएँ, अनि मलाई कस्तो खुसी लागिरहेछ। अनि अहिले चाहिँ मैले एउटा भिडियो डाउनलोड गरेर आएको थिएँ। This is the one के के क्रिएट भनेको, and inside the room of sex worker भनेर। अनि उसले चाहिँ कस्तो राम्रो राम्रो कन्टेन्टहरू पोस्ट गरिरहेको हुन्छ क्या। सबैको त हेर्न भ्याइँदैन पनि, तर कुनै कुनैको चाहिँ हेर्छु, अनि this is one of them. कस्तो राम्रो क्या हुन्छ नि अब सेक्स वर्करहरूको इनसाइड स्टोरीदेखि लिएर सेक्स वर्करहरूले कसरी बस्छ, कसरी काम गर्छ होइन, उनीहरूको पनि त सबैजनाको आफ्नो आफ्नो इनसाइड स्टोरी हुन्छ, उनीहरूको स्ट्रगलहरूदेखि लिएर अनि आफ्नो बच्चाहरूलाई पढाइराखेको वुमनहरू, सेक्स वर्कर वुमनहरू आफै पढ्दै पढ्दै आफ्नो बच्चाहरूलाई पढाइराखेको, त्यसरी इनसाइड स्टोरीहरू। अब लाइक यो त अब अलिकति सेन्सिटिभ कन्टेन्ट भयो, एकदम त्यही वेमा नै पोर्ट्रे गरेको छ क्या। This video right here म चाहिँ रिकमेन्ड गर्छु उसको भिडियोहरू हेर्नको लागि चाहिँ। अनि म त्यो भिडियो हेर्दै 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 जाँदैछु। आज त वेदर पनि क्लियर छ, हुन्छ नि त्यो टर्बुलेन्सहरू पनि छैन, आनन्द भइरहेको छ। अहिले हामी उडेको 20 मिनट्स भयो है। आज त मलाई निद्रा पनि लागेको छैन, मेरो साइडमा कोही पनि छैन यार। अब के साह्रो सिङ्गल हो सिजलिङ रोहिणी जहिले पनि यार, अब त सिङ्गल नबस्न हौ, फ्लाइटमा धरी सिङ्गल क्या। माउन्टेन रेन्जहरू हेर्दै जाँदैछु। आज त अलिकति क्लियरली नै देखिरहेको छ हौ। Country road, take me home to the place I love. अनि तपाईँहरू सन्चै हुनुहुन्छ? के गर्यो त्यो भिडियो हेरेर हेरेर, कोही बसेर, कोही सुतेर, कोही उठी उठी, कोही काम गरी गरी। म पनि हेर्दैछु है तपाईँहरूलाई। साइडमा बोल्ने पार्टनर परेको भए पनि त हुन्थ्यो नि यार, कोही छैन। सिजलिङ रोहिणी जिन्दगीभरि त एक्लै हुन्छस् होला हौ, तर हुँदिनँ होला है। ल guys, welcome back to Jhapa. म सामानहरू बाहिरबाटै लिन पठाउँछु, म जान्छु खान्छु। ओ my God, sizzling Rohini land हुन पाएको छैन, जान्छु खान्छुको मात्रै कुरा छ है, काम गर्छुहरू भन्ने छैन। तर काम त गरिरहेको हुन्छु नि म, काम चाहिँ गर्नुपर्ने हुन्छ है, जे जस्तो भए पनि काम चाहिँ गर्नुपर्ने हुन्छ। म चाहिँ सिधै बाहिर जान्छु ल, मेरो दादाहरूलाई भेट्छु। दादाहरू यहीँ हुनुहुन्छ, मलाई थाहा थियो पर्खिनु भएको छ भनेर। Oh my love! Hi दादा, Thank you.
Welcome back.
खै त बुके सुकेहरू
भित्र थियो।
भित्र थियो अरे।
स्ट्रबेरी।
What's that? कसको?
हो।
That's not my strawberry.
के त?
What? दादा के हो? मेरो सामान लिन पठाउनु न, यहाँ छ कार्ड। हाई मेरो दाजु, सन्चै हुन्छ? खै हौ अनुहारै देखेन त हौ, बेसी अग्लो हुनु भएर हो क्या।
अल्गो भएपछि
खै हाम्रो काजी दा ए हो। I was so excited to meet you साँच्चीमा।
गफ धेरै छ नि त हाम्रो।
हाम्रो धेरै गफ छ, धेरै कुराहरू सेयर गर्नुपर्ने छ दाजु बहिनीको यहाँ। हेलो सोल्टी भन्ने हो, जसो सोल्टी भन्ने हो।
के छ अनि हामी त गफ त अब लामै हुन्छ।
अब त लामो हुन्छ, धेरै गफहरू गर्नु बाँकी नै छ।
अहिले जाने होइन है, अहिले घरै जाने, अब घरमा जाने, गफसफ गर्ने।
के गर्नु जाने? ओके। अरे हुज that? खै हाम्रो कि रियाज खै, त्यसलाई बोलाउनु पर्छ यतिकै गफ गर्नु।
ल किन मान्छे यतैतिर छ।
यतातिर छ।
के छ बहिनी तिम्रो?
ओके, कस्तो भएर आयो? I'm glowing, no? Happy, like happy.
अब त्यो त अहिले अफ क्यामेरा हुन्छ गफ।
के अफ क्यामेरा? अफ क्यामेरा गर्नुपर्ने गफ केही पनि छैन। सामान लिन पठाउनु भयो, त्यो मात्र हो, एउटा सुटकेस
होइन, चुरोट पो खाएको रहेछ।
कन्साहरू रहेछ, स्मोक नगर्नु हुने जस्तो क्या। मजा आयो मलाई त। खै आजकल रमाइलो नै लागिरहेको छ हौ दादा, मजा आइरहेको छ। घर पनि आइपुगेँ अब।
अहिले त कत्ता रमाइलो लागिरहेछ त
रमाइलो एकदमै, खुसी, किसीको नजर नलागे।
होइन?
तपाईँहरूलाई पनि कसैको नजर नलागोस्, सबैजना खुसी हुनु, बुझ्नुभयो?
होइन, कस्तो कान्छी के
सबैजना खुसी भएर बस्नुहोस्। छुपा आजिदा सन्चै छौँ हामी, बबाल।
एनर्जी।
के अरे? What's up, मेरो भाइ? What's up?
भर्खर टोन यसो डिफ्रेन्ट थियो, सडनली क्यामेरा आउने, what up?
ए के थियो? होइन, अलिकति गफहरू सुनाउनु पर्यो नि त, सुनाउनु परेन?
पऱ्यो पऱ्यो। Welcome back to Jhapa दिदी।
हल्का spicy. Thank you so much, thank you मेरो भाइ। यतिको चाहिँ हुनु पऱ्यो है, नदुब्लाउने, नदुब्लाउने है त्यहाँ।
Camera towards the main man. ढुक्कै।
यो लुकिङ गुड अहिले।
Thank you so much. यता चाहिँ यता दिनु न, मेन मान्छे यता हुनुहुन्छ।
हाइट यत्रो छ, अलिकति बल्की त हुनु पऱ्यो नि। अब अघि नै अलरेडी है दादा।
The OG.
बहिनीलाई मिस गर्नुभयो कि भएन?
बे कस्तो मिस गरेँ गरेँ, कानहरू एकदम डम्म डम्म भइरहेको थियो।
डेन्जर।
अहिले यो स्वरले अहिले जम्मै खुल्यो मेरो कानहरू।
मेरो स्वर सुन्न नपाएर है। ए वाह वाह वाह। अब दादा त भ्लगर हुनुभयो भने त के हुन्थ्यो होला
दिदी,
आमा, जुत्ता
मेरो कि।
viral, back to back viral.
guys New हुनुहुन्छ भने हजुरहरू न्यू सरी होइन, इफ कोही न्यू हुनुहुन्छ भने is my brother, my bodyguard है।
New त कोही हुन्न होला हौ। सबलाई नमस्कार।
नमस्कार।
बडीगार्डको जुत्ता देखाउँ न, नाउ जस्तो
अब प्लिज।
राइट,
कति 20 नम्बर हो कि हो तेरो? कति नम्बर हुन्छ हौ?
कति हो साइज?
साइज ठुलै राम्रो होला।
43।
My bad, my bad.
Let's come on the same frame, no? You look happy. के हो कपाल त अन्त करेन्ट लागेको जस्तो छ त यस्तो।
यो चाहिँ सबले भनेर भनेर तनाव भइसक्यो मेरो।
दुम्सी।
के गर्नु यो कपालको?
सबले भनेर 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 के हुँदैछ त?
भनेर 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 तनाव भइसक्यो।
अल गुड नो? केही छ नयाँ?
कपालको कुरा चाहिँ मेरो अगाडि नगर है हो तिमीहरू।
कपाल
सब कुरा गर कि।
कपालको
Gotcha hat!
फेरि 16 इयर्स, 16 इयर्सदेखि 60 इयर्स देख्नुहुन्छ नि फेरि मेरो दादा।
Gotcha hat!
त्यही त हो।
तर छ त हाम्रो कपाल होइन?
छ त नि।
16बाट 60 देख्नुहुन्छ।
ओइ कम यहाँ।
यो my gang.
के छ अन्त नयाँ नयाँ कुराहरू?
केही छैन नयाँ मेरो दिदी, हजुर आउनुभयो, धेरै खुसी लाग्यो।
अफकोर्स त्यो त भन्नै
अरू
हामी खुसी छौँ।
पर्यो नि, खुसी छैनस् भने पनि खुसी छु भन्।
अब ए, मेरो दिदी फेरि हामी एकदम उयो भएको मान्छे हो, भाग्यमानी।
Because I'm back. एकदमै।
के के सुनेको छौँ हामीले,
मर्छु है।
हो,
भाग्यमानीले मात्रै सुन्न पाउँछ।
हो, भाग्यमानी नै हो।
तिमीहरू भाग्यमानी छैन है
म त झन् डरलाग्दो भाग्यमानी हो।
अबे लास्टै मेरो दादा त झन् लास्टै
ल
फ्याम,
भाग्यमानी।
भाग्यमानी।
तिमीहरू भाग्यमानी छैन रहेछ है। यहाँ भाग्यमानी हुनको लागि के हजुरहरू
Don't say तिमीहरू भनेर, तपाईँहरू भन्ने।
हजुर हजुर,
हाइट हेर्नु, हाइट, ओ my God.
हजुर हजुर
उहाँहरू
भाग्यमानी हुनु छ भने प्लिज सुलिङ दिदीको बेस्टी हुनु पर्यो।
सिजलिङ रोहिणीको बेस्टी हुनु पऱ्यो। It's time to end यो भ्लग चाहिँ, because अर्को भ्लग पनि स्टार्ट गर्नु छ। आजको भ्लग चाहिँ आज नै आउँछ। देखिहाल्नुभयो होला के के भयो कस्तो भयो भनेर। I miss my flight, तर जे हुन्छ राम्रैको लागि हुन्छ। I met सन्सिल दा, एकदमै
Yes.
यो यो
खुसी लाग्यो। यो
Yeah, it was a good vlog.
यो
yes
Yo, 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 yo,
यो
sir, yo yo yo.
yo, yo, log in out!
यो
So guys, अर्को भ्लग स्टार्ट गर्छु। प्लस मैले मम्मीलाई भनेको पनि छुइनँ कि म घर आउँदैछु भनेर, तर म टिकटकमा अपडेट गर्छु, थाहा पाइहाल्नुहुन्छ होला। प्लस अहिले म कल पनि गर्छु। मैले एकदम
गर्दा पनि यसरी गर्दा पनि
Height त सेम सेम भएछ त।
हाइट त के हो,
भ्याउँदैन हौ।
हाइट त सेम सेम छ त।
हाइट त के हो, कत्रो छ हौ यो त।
यतिको त हुनु पर्यो नि।
6 कति?
6.6 dot 6
6.6?
6।
6 just 6.
Oh my days. Oh. Okay. के कस्तो लाग्यो भ्लग कमेन्टमा लेखिदिनु होला।
Comment गर्नु होला।
अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
म
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
एन्ड एज अलवेज, मस्त मोला, जय होला होला।
मस्त होला, होला होला।
होला।
बाई।